पछाडि जम्मा 15 मिनटको अन्तरालमा, 15 मिनटको अन्तरालमा अब कहाँ गयो अनि खोज्दै खोज्दै पछि पछि त्यहाँ हेलो चेलीबेटी हो आउनु है यहाँ यसो ढुङ्गा बोक्नु जाली लगाउँ भन्दै बोला।
कहाँ गयो मान्छे?
अब हेर्दा केही छैन खोलामा, समुद्र बगिरहेछ होइन, झोला बोकेर भाग्ने, पहिरो आयो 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 भन्ने।
अँ अँ ए पुरै पहिरो आयो भन्ने।
हजुर हजुर। अनि एकजना उसको अब साथी चाहिँ, साथीको त्यो पास।
आज चाहिँ हामीसँग चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 7बाट, 7 होइन यो इलाम दर्शकबिन पाँचथर र ताप्लेजुङको सिमाना च्याङथापु चाहिँ धन कमाउन गएका चाहिँ एकजना चक्र तामाङ चाहिँ इलामको माई नगरपालिका निवासी चक्र तामाङ चाहिँ बाटैबाट हराउँछन्।
हजुर
दर्शकबिन हामी सँगै रहनुहोला र उहाँले चाहिँ रेस्क्यु गरेर ल्याउँदै हुनुहुन्थ्यो चाहिँ काम गर्ने स्थानबाट र बाटैबाट उहाँ चाहिँ उहाँको साथी हराएपछि उहाँ चाहिँ साथीको खोजी कार्य गर्न हामीसँग मिडियामा आउनुभएको छ। हामी सँगै रहनुहोला र सबैलाई यो भिडियो सेयर पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हामीले भिडियोको स्क्रिनमा चाहिँ हराउने चाहिँ मान्छेको फोटो पनि राखिदिइरहेका छौँ। यो मान्छेलाई देख्नुहुने सम्पूर्ण उहाँको आफ्ना आफन्त र सबैले नेपाली मनका धनी सबैले चाहिँ उहाँलाई चक्र तामाङलाई चाहिँ भेट्नुहुने सम्पूर्ण सबैले नजिकैको प्रहरी कार्यालयमा पनि यहाँहरूले जानकारी गराइदिनु होला र सम्बन्धित उहाँहरूको आफ्ना आफन्त र यहाँ हामीसँग मिडियामा आउनुभएका चाहिँ दाइसँग चाहिँ सम्पर्क गराइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो राजकुमार लिम्बू, माई नगरपालिका 7।
तपाईँको शुभ नाम भन्नु त?
अब काम गर्ने जाने क्रममा अब हामी 12 जनाको ग्रुपमा गएको थियौँ।
ठ्याक्कै आज चाहिँ तपाईँ सँगै गएको साथी चाहिँ हरायो भन्दै आइराख्नु भएको छ होइन?
हजुर,
हराउने चाहिँ मान्छेको नाम चाहिँ के हो?
चक्रबहादुर तामाङ।
चक्रबहादुर तामाङ।
हजुर,
कुन ठाउँमा बस्नुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ चाहिँ यहाँ माई नगरपालिका वडा नम्बर 7 साँगुरी सिराङ।
साँगुरी भन्ने जग्गामा सिरानमा बस्नुहुन्थ्यो।
हजुर हजुर। त्यो पनि अब आफ्नो घर नभएको अर्काको साथीको घरमा बस्थे।
ए ए ए कसरी हराउनु भयो ठ्याक्कै उहाँ चाहिँ कसरी हराउनु भयो?
हजुर, उहाँ चाहिँ अब हामी यहाँबाट काममा ताप्लेजुङ र पाँचथरको च्याङथापुको पुछारमा इन्द्रावती हाइड्रोमा त्यहाँ जाली लाउने क्रममा हामी 12 जनाको ग्रुप भएर गएको थियौँ कामको सिलसिलामा।
ए अँ ए हे अँ अँ अँ
अनि त्यही सिलसिलामा उहाँ चाहिँ अब पुगेको, हामी बिहिबार हिँडेको, बिहिबार शुक्रबार शनिबार 1 गतेदेखि चाहिँ हामीले काम थालेको।
अँ
शनिबार र आइतबार मजाले खाना सब्जी पनि पकाएर दिनुभयो, खाइयो पनि।
अँ अँ
अनि आइतबार बेलुकी सुत्ने क्रममा त्यसको बिहान लगभग अब त्यहाँ जाँदाखेरि साथीहरूले भनेको अनुसारले रातको 4 बजीदेखि उहाँ चाहिँ अलिक धताउने बौलाउने भएछन्। अनि बिहान हामी झिसमिसमै उठेर हेर्दाखेरि पहेँलाएर उसलाई चाहिँ अब यसो उँभो पाखातिर हेऱ्यौँ, अनि त्यहाँ पानी परिरहेको थियो।
अँ
अनि त्यहाँ चाहिँ खाली खुट्टाको पहिला डोब देखेर अनि अलिक परतिर जाँदा मोबाइल पनि भेटियो उसको।
अँ
अनि त्यहाँदेखि अलैँची बारी थियो, अलैँची बारीलाई क्रस गरेर अलिक माथि जङ्गलभित्र चाहिँ पसेर लुकेको क्रममा भएको होला।
अँ ए के गर्दै हुनुहुन्थ्यो जङ्गलमा पुगेर चाहिँ उहाँ चक्रबहादुर तामाङ चाहिँ के गर्दै हुन्थ्यो?
फुचुक्क बसिराख्नु भएको थियो लुकेर।
ए लुकेर बसिराख्नु भएको।
हजुर हजुर। आर्मी सेना भिडन्तर पऱ्यो भन्दै लुकेको लुकेको, अनि हामीले त्यहाँबाट झिक्दाखेरि चाहिँ अनि फेरि भाग्यो।
अँ अँ अँ
अनि मैले पाखुरामा च्याप्पै पक्रेर लिएँ। अनि के भएको दाइ यस्तो त्यस्तो भने, अनि आर्मी सेना त्यत्रो परेको देख्नु भएन यहाँ गुडुङडुङ, अनि अरू त्यत्रो 10 जनाको ग्रुपमा 9 जना तल छ त सुतिरहेछ त भन्दा उनीहरू त बसिरहेछ नि त, सुतिरहेछ नि।
अँ अँ अँ
मैले देखेँ अनि म यहाँ भागेको, मलाई यहाँ मार्छ भनेर भने।
ए भागेको आर्मीहरू पुरै निस्क्यो, पुरै आर्मीको ग्रुप आयो, अब मार्छ भनेर म चाहिँ भागेको भन्दै उहाँ आउनुभयो।
हजुर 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 हजुर। अनि त्यहाँदेखि अनि त्यो दिन हामीले दुःख सुख आफ्नै साथमा लगेर जालीमा राख्दै काम गर्दै हामी बस्यौँ, उसलाई निगरानी गर्दै। अनि त्यहाँ पनि हेलो चेलीबेटी हो आउनु है यहाँ यसो ढुङ्गा बोक्नु जाली लगाउँ भन्दै बोला। अब हेर्दा केही छैन खोलामा, समुद्र बगिरहेछ होइन, आऊ है भन्छन्।
अँ अँ चेलीबेटी आऊ है भन्छ है।
अनि घरि ऊ हजुर हजुर हजुर
अँ भनेपछि उसको चाहिँ दिमाग खुस्किसकेको थियो त्यति बेला। कति दिन भयो थियो त्यसरी उहाँ बौलाउनु थाल्नुभएको?
होइन, त्यही दिन, त्यही सोमबार, सोमबार 2 गतेको दिन थियो।
त्यही सोमबारबाट। अरू अरू के के भन्थ्यो, के के देखे भन्थ्यो?
अरू अरू के के भन्थ्यो भने घरि ऊ बाजे भन्ने, घरि बोजूले ऊ पर दाउरा बोक्दैछ भन्ने होइन, त्यसो भन्थे।
ए अँ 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 त्यहाँदेखि
अनि हामी चाहिँ अब उसँग फेस टु फेस गफ गर्दा मैले जवाब दिएको, उसले सवाल चाहिँ मजाले फर्काउनुहुन्थ्यो, फेरि राम्ररी बोल्थ्यो, एकदम होसमा।
ए फर्काउँछ फर्काउँथ्यो। अरू अरू के के देखे भन्थ्यो उहाँले? चक्रबहादुर तामाङले के के देखे भन्थ्यो तपाईँहरूलाई?
अरू अरू चाहिँ अब त्यहाँ अनि त्यसको त्यो दोस्रो त्यो सोमबार, अनि सोमबारको राति सुतेर चाहिँ राति 12 बजीतिर चाहिँ अब त्यो साथीहरूले भनेको अनुसार कान्छी कान्छी भनेर बोलाउँथे अरे फोन।
अँ ए कान्छी के कान्छी भन्दै?
हजुर।
अनि
अनि फोन आयो फोन आयो भन्थ्यो अरे, फोन उठाइन्थ्यो अरे, फोनमा बोल्थ्यो अरे। अब फोन आएको हो कि होइन, अब एक्टिङ गरेको हो कि फोन पनि कानमा लाएर बोल्थे होइन।
ए फोनमा कानमा लाएर फोनमा बोल्थ्यो।
हजुर हजुर। रातभरि सुत्नु दिएन भनेर साथीहरू अब गुनासो गरेर अब मलाई पनि गाली गर्यो कि पठाइदिनु कि पुऱ्याउनु भन्यो। अनि मैले अनि अति नभएपछि मङ्गलबार भएपछि चाहिँ फेरि मङ्गलबार त अब अति नै कुद्यो, उता त्यता खोला नाला पस्छ भनेर हामीले धेरै निगरानी राख्यौँ होइन।
ए अँ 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 ए पुरै पहिरो आयो भन्ने।
झोला बोकेर भाग्ने, पहिरो आयो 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 भन्ने। हजुर हजुर। अनि एकजना उसको अब साथी चाहिँ, साथीको त्यो पासाङ भन्ने चाहिँ मान्छे चाहिँ लिम्बू हो, तर नाम चाहिँ तामाङ भाषामा पासाङ छ।
अँ ए अँ पासाङ पासाङ।
उसको झोला चाहिँ साह्रै उसले ख्याल गर्नुहुन्थ्यो, अनि ख्याल गरेर बोकेर कुद्थ्यो।
ए अँ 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 त्यो झोला बोकेर कुदिहाल्थ्यो पाखातिर।
अनि अनि खोइ के भयो भनेर अनि हामीले पनि त्यहीँ गएर डाइरेक्ट कराउँथ्यौँ होइन, अलिअलि अनि बोलाउँथ्यौँ होइन, ऊ पहिरो आयो आयो भाग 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 भन्थ्यो होइन।
अँ अँ
अनि त्यहाँदेखि अनि होइन कहाँ पहिरो आयो भन्थ्यौँ, अनि आयो नि देख्दैौ न भन्थ्यो। अनि फेरि एकछिनमा चाहिँ फेरि उसको होस आएको जस्तो हुन्थ्यो, अनि फेरि राम्रै बोल्थ्यो। अनि भरे अनि अति भएन, अनि भरे 10-11 बजी भएपछि चाहिँ ऊ सुत्यो।
अँ
हाम्रो ग्रुपको साथीहरू काममा गएको थियो होइन।
अँ
अनि आयो, अनि आएपछि यसले रातभरि सुत्नु दिएको छैन, यसलाई उठाउँ उठाउँ भन्यो, उठाएँ होइन।
अँ
उठ्यो, अनि खाना खानु दाइ भन्दा पनि खानु भएन। अनि नखाएपछि अब हामी खानासाना खाएर 5-10 मिनट आराम गरेर हामी चाहिँ तल पावर हाउसमा जाली लिन 4जना गयौँ।
अँ अँ
जाँदाखेरि चाहिँ अब ताप्लेजुङ पारिपट्टि अब त्यो हामी बसेकै क्याम्पको अलिक मुनतिर झोलङ्गे पुल छ, त्यो झोलङ्गे पुलबाट चाहिँ सिधै तरेर गएको देखेँ मैले होइन।
अँ ए कता गएछ त्यहाँदेखि चाहिँ?
त्यो चाहिँ ताप्लेजुङ तऱ्यो, हजुर ताप्लेजुङै गयो।
ए ताप्लेजुङै गयो। अँ
अनि ताप्लेजुङ गयो, अनि त्यहाँदेखि अनि मेरो भाइ एकजना यहीँ घर यहाँ अहिले यतै छिमेकी भाइ भगी श्रेष्ठ भाइलाई लिनु पठाएँ फोन गरेर।
अँ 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 अँ
अनि उसलाई लिनु पठाउँदाखेरि उसले ल्याउनु सकेन, ल्याउनु त ल्यायो, यता पुलपट्टि आएन, अर्कैतिर पसिगयो। अनि म अनि जाली हतार फ्यालिराखेर कुद्दै कुद्दै गएर मैले यता फर्काइ लिएर अनि लु म घर पुऱ्याउँछु भनेर म नुहाइधुवाइ गरेर उसलाई अनि रेडी गरेर अनि त्यो च्याङथापु पुछार मुनि इन्द्रावती हाइड्रोबाट चाहिँ हिँड्यौँ।
फेरि भागिगयो। अँ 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 अँ
अनि तल पावर हाउससम्म बाइक ल्याइदियो साथीले माथिबाट।
अँ अँ
अनि बाइकबाट माथि अयाम बजार निस्किँदा 5 बजेको थियो।
अँ अँ
अनि अयाम बजारबाट चाहिँ अब 5 बजी हिँड्दाखेरि म इलाममा ठ्याक्कै रातको 12:30 बजी ल्याइपुरेको थिएँ।
ए
अनि त्यहाँ अब बास बस्ने क्रममा चाहिँ अब त्यो बास बसियो। अनि बहिनीहरूको कोठामा, अनि पैसा सैसा थिएन, अनि बाइक पनि पङ्चर भएको थियो अगाडिको होइन।
ए अँ
अनि पैसा बिहान उज्यालो भएपछि चाहिँ अब सुताइयो, मजाले नै सुत्यो। अब खाना खाउँ, खाजा खाउँ, नास्ता खाउँ भन्दा पनि खाएन।
अँ
अनि नखाएपछि अनि तनाव भयो मलाई। अनि अब कसरी घर कतिखेर पुऱ्याउनु भन्ने मात्रै भयो। अब यता पुऱ्याउँदा पनि मैले यता जिम्मा दिँदा पनि उसको कोही आफन्त थिएन।
पछि उसको आफन्तहरूलाई छोरालाई फोन गरेर सुनाउँदाखेरि के भन्नुभयो?
मसँग सम्पर्कै थिएन। भोलि पर्सिबाट चाहिँ अब होइन मेन हराएको 2 दिनबाट मात्रै सम्पर्क हुनु थाल्यो।
ए अँ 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 अँ
सम्पर्क भएपछि अब अरू अरू अरूबाट कन्ट्याक्ट भयो। मैले चाहिँ सम्पर्क गर्ने त ऊ जहाँ बसेको छ, जहाँ रहेको साथीभाइहरूसँग मात्रै हो मैले कन्ट्याक्ट गर्ने।
ए अँ
अनि अब माथि त्यो साथीभाइहरू अब यहाँ आउनु भएको छ अहिले, अब उहाँहरूले नै अहिले एकछिनमा भन्नुहुन्छ होला।
अँ अँ
अनि त्यहाँबाट त्यसरी आउने क्रममा अब मैले त्यहाँ सुताएँ। अनि बिहान उठ्यो, अनि ओछ्यान सोछ्यान पनि मजाले पटाएर राख्नुभयो। उसको राति मैले कपडा फेर्नु लगाएकोहरू पनि चिसो लुगाहरू पनि उठाएर ब्याग झोलामा प्याक गरेछन् अनि राखेछ।
अँ
अनि राखेर चाहिँ अनि मलाई सिधै राजकुमार भाइ म अलिक परतिर जान्छु, मेरो झोला यहाँ छ, हेर्दै गर्नु ल, म घुमेर आउँछु भन्नुभयो।
अँ
राम्रै कुरा गर्यो। अनि हुन्छ भने म चाहिँ अनि सालीहरूसँग गफ गर्दै बस्नु थालेँ।
अँ
अनि पैसाकै कुरोहरू गरेँ। अनि त्यहाँदेखि गर्दा गर्दै 5-10 मिनट पछाडि अब बहिनीहरूले पो माथि गयो, अनि त्यहाँदेखि यसो आयो, अनि उता तेर्सो गयो भन्यो। अनि भनेपछि एकछिन 5 मिनट पछाडि जम्मा 15 मिनटको अन्तरालमा, 15 मिनटको अन्तरालमा अब कहाँ गयो गयो अनि खोज्दै खोज्दै पछि पछि त्यहाँ साडु भाइसँग चाहिँ खोज्दै खोज्दै गइयो।
अँ कहाँ गयो गयो मान्छे? अँ
साडु भाइ पनि त्यहाँ हुनुहुन्थ्यो। अब उहाँ पनि उसको दिदी लिएर आउनुभएको रहेछ बिरामी।
ए अँ
अनि उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। हिजो पनि हामी गयौँ, धेरै सहयोग गर्नुभयो। बुधबार पनि धेरै उहाँले सहयोग गर्नुभयो मलाई बिहानदेखि बेलुकैसम्म।
उहाँलाई फोन गर्दा फोन लाग्यो कि लागेन?
उसको फोनै छैन, उसले फोन फ्यालेको थियो अनि मैले नै बोकिदिएको थिएँ। अनि त्यो फोन पनि मैले हराएकै दिन प्रहरीमा 5:30 बजीतिर मैले जिल्ला प्रशासन कार्यालय हजुर अपराध अनुसन्धानमा रिपोर्टिङ हुलिया गरेको छु।
प्रहरी उन्दी पनि उजुरी गर्नुभयो यसरी हरायो भनेर? इलाममा त्यहाँ हुलिया गर्नुभयो, यसरी हरायो, मैले ल्याएको मान्छे हरायो है भनेर तपाईँले हुलिया गरिदिनु भयो।
हजुर गरेको छु। हरायो हजुर हजुर गरेको छु। अनि
उसको मान्छेहरूसँग कन्ट्याक्ट भयो कि भएन अहिले फिलहाल चाहिँ अहिलेको समयमा?
छैन, अहिलेसम्म कन्ट्याक्टै भएको छैन। अब उसको त्यो आफन्तहरूले छोरी चेली दाजुभाइहरूले सबैले मलाई नै फोन गरिराख्नु भएको छ अहिले।
अँ अँ अहिले चाहिँ के भन्नुहुन्छ फोन गरेर?
अनि अब यसो त्यसो तपाईँहरू फेरि गएर एकचोटि माथि सदरमुकाम गइदिनु न भन्ने कुरा गर्दैछ त्यो कान्छो भाइले।
अँ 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 अँ
हुन्छ भनिरहेको छु, अघि नै त्यो कुरा आइरहेछ। अनि त्यस्तो भइरहेछ। अनि ऊ चाहिँ अब त्यहाँबाट निस्किएर हिँड्ने क्रममा चाहिँ उसको ड्रेस कस्तो छ भने नि, रातो भेष हाफ बाउला भएको, अनि सर्ट पनि रातै सर्ट अनि हाफ बाउला छ होइन।
अँ अँ अँ
अनि कपाल सेतै फुलेको, झट्ट हेर्दा 60-65को उमेरको जस्तो देखिने, उमेरमा चाहिँ ठ्याक्कै अब 55-56को रहेछ नागरिकतामा हेर्दा।
तर उमेरमा चाहिँ कति हो ठ्याक्कै? उहाँ चाहिँ अहिले राजकुमार सर जस्तो अहिले हराइराख्ने चक्रबहादुर तामाङ चाहिँ अहिले हराएपछि चाहिँ कति दिन भयो ठ्याक्कै हराएको?
आज हराएको ठ्याक्कै कति दिन भयो भने आज 4 दिन, 4 दिन एकछिन
4 दिन भयो। इलाम बजारको कुन होटलबाट हराएको ठ्याक्कै?
होटल होइन, घरबाट हराएको, परिवार नियोजनको मुनतिर दुई घर मुनिबाट।
ए अँ, घरबाट। कहाँनिर ठ्याक्कै, कुन ठाउँबाट? ए हे, त्यहाँबाट हरायो।
हजुर हजुर, त्यहाँबाट हराएको, बुधबार हराएको होइन।
म एकछिनमा घुमेर आउँछु है भनेको। अँ,
हजुर हजुर, बुधबार हराएको, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 4 दिन भयो आज, ठ्याक्कै 4 दिन भयो।
बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 4 दिन भएछ होइन? 4 दिनमा अहिले अत्तोपत्तो छैन।
छैन, अत्तो पत्तो छैन,
अहिले ठ्याक्कै अहिले नै चाहिँ अनि 4 दिन भइसक्यो। अहिले 4 दिन भएपछि उहाँको आफ्नो आफन्तले तपाईँलाई कन्ट्र्याक्ट गर्नुभयो अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
कन्ट्याक्ट गरिराख्नु भएको छ अहिलेसम्म। उहाँहरूले राम्रै कुरा गरिराख्नु भएको छ। अब के भएर अनि एकजना बहिनीले चाहिँ भन्नुभयो, उसको साइली बहिनीले, मेरो दाइ त्यसरी बौलेको थिएन, एक्कासी के भयो तपाईँले ल्याउँदा ल्याउँदा भन्ने कुरो गर।
ए के भन्नुभयो?
अनि मैले होइन बहिनी, अब त्यो त हामीले पनि थाहा थिएन, तपाईँहरूसँग कन्ट्याक्टै छैन। अनि ऊ जहाँ बस्यो त्यहाँको दाइहरूसँग चाहिँ मैले कन्ट्याक्ट गरेँ, होइन लु थाहा छैन भन्नुभयो। हामीलाई पनि अचम्मै लाग्यो। अब हामी अनि माथिबाट पनि अब साथीहरू पनि रिसाए, अब यसले नाटक गरेको भने के के भने। अब मलाई माया लाग्यो, तपाईँको दाजु त मैले त जसरी पनि उद्धार गरेर ल्याएको हो।
ल्याएको
अब मैले ल्याएर बास राखेको ठाउँबाट चाहिँ अब एकछिन मसँग खर्च अब थिएन, त्यही भएर मैले बहिनीहरूले माग्दाखेरि गफ गर्दै गर्दा मलाई यसरी यति राम्रो भनेर मेरो झोला यहाँ छ फल्ना भाइ भनेर एकछिन घुमेर आउँछु भनेर गएको। अनि गएपछि गएको गएकै भयो बहिनी भनिदिएको छु मैले।
त्यति भनिदिनु भयो है।
त्यति भनेपछि बहिनीले पनि
अनि अब हामी दुवै पक्ष चाहिँ मिलौँ खोजौँ। अब मसँगै आएको, मैले चाहिँ रेस्क्यु गरेर ल्याएको हो, तपाईँहरू पनि आउनुहोस्, म पनि चाहिँ खोज्न सकिरहेको छु, हुलिया पनि गरिरहेको छु प्रहरीमा भनेर उहाँहरूलाई भन्दा के भन्नुहुन्छ?
मैले भाइहरूले त्यसरी भन्दाखेरि चाहिँ अब मैले चाहिँ अब हराएकै दिन बेलुका कन्ट्याक्ट भयो भाइहरूसँग, तपाईँहरू भोलि तँ आउनु भन्दाखेरि अब खर्चको समस्याले गर्दा आउनु सक्नु भएन।
अँ,
अनि हिजो शुक्रबार चाहिँ आउनुभयो।
ए कहाँ बस्नु हुँदो रहेछ उहाँहरू भाइहरू चाहिँ?
भाइहरू चाहिँ विराट चोक मोरङमा रहेछ।
विराट चोक। ए मोरङ बस्नु हुँदो रहेछ।
हजुर हजुर। अनि यता म यता आएर त्यो दाइ चक्रबहादुर बस्ने गाउँमा आएर दाइहरूसँग सरसल्लाह गरेर अनि शुक्रबारको प्लानिङ बनाएर अनि इलाम फेरि त्यो जहाँ हरायो त्यहीँबाट हामीले हिजो पनि होइन मुचुल्का होइन, त्यहाँ जहाँबाट हराएको थियो त्यहीँबाट हामीले खोजी कार्य पनि दह्रो गरियो होइन, सबै गरियो।
ए हिजो उठाउनु भयो, मुजुल्का उठाउनु भयो? ए अँ,
त्यहाँदेखि बिर्तामोड कन्याम सबै हुँदै हुँदै हामी बिर्तामोड भएर झऱ्यौँ। अनि कहीँ फोटोहरू सबै ठाउँ देखाउँदै जङ्गल मङ्गल चाहिँ हराएको दिन चाहिँ धेरै खोज्यौँ हामीले, दुईजना भएर माथि त्यो भाइसँग मात्रै, भाइ त्यो अब साडु भाइ उस पत्तो लागेन।
कहीँ पनि भेट्नु भएन। यसो जङ्गल मङ्गल पनि खोज्नु भयो? अँ, ए अँ, र पनि कहीँ पनि भेटिएन।
अब उँभो पनि मैले निगरानी गर्नु लगाइरहेको छु त्यो भाइहरूलाई, खोजिदिनु है यता त्यता यसो हेर्नु भनेको छु। अनि उहाँहरूले पनि गरिराख्नु भएको छ। अनि
दर्शक पनि हामी सँगै रहनुहोला। इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 7 निवासी है, वार्ड नम्बर 7 निवासी साँगुरी सिरान निवासी चाहिँ चक्रबहादुर तामाङ हराएको करिब आज 4 दिन भएको छ र उहाँ चाहिँ पाँचथर र चाहिँ ताप्लेजुङको चाहिँ सिमाना च्याङथापुमा चाहिँ एउटा हाइड्रो पावरमा चाहिँ काम गर्न सँगै जानुहुने राजकुमार सुब्बा र उहाँहरूको टिममा उहाँ काम गर्नुहुन्थ्यो र अचानक उहाँ चाहिँ काम गर्दा गर्दै मङ्गलबारको दिनबाट चाहिँ उहाँले चाहिँ अलिकति उहाँको चाहिँ दिमाग अलिकति चाहिँ सोमबारबाट है दिमागमा अलिकति असर परेको जस्तो हिसाबले चाहिँ उहाँ बोल्नु थालेपछि उहाँले रेस्क्यु गरेर चाहिँ यता घरतिर ल्याउँदै हुनुहुन्थ्यो राजकुमार लिम्बूले।
हजुर हजुर, सोमबारबाट
तर उहाँ इलाम बजार आइपुग्दा नपुग्दै बास बसेको ठाउँबाट भोलि बिहानै उठेर हराउनु भयो। 4 दिन भयो भेटिएको छैन। देख्नुहुने हाम्रो दर्शकहरूले चाहिँ चक्रबहादुर तामाङलाई देख्नुहुने हाम्रो दर्शकहरूले चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। हामीले फोटो राखेका छौँ भिडियोको स्क्रिनमा, बिरु लिम्बूको फोनमा फोन गरिदिनु होला र अन्य मिडियाले पनि खोज तलासी गरिराखेका छन्, उहाँहरू मार्फत पनि पक्कै पनि चक्रबहादुर तामाङ हामी भेट्नेछौँ र उहाँको आफ्ना आफन्तलाई जिम्मा दिनेछौँ। हामी यही चाहिँ आशा गरौँ र कार्यक्रमको अन्त्यमा छौँ। यति बेला चाहिँ उहाँको आफ्ना आफन्त अनि लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब जतिजना यो भिडियो युट्युब च्यानल हेर्नेले अब उहाँहरूले जहीँ भए पनि देख्नुभयो। अब मेरो पनि मैले पनि फेसबुकबाट अपलोड गरेको छु। मेरो अब जति अब साथीहरूले फेसबुकमा पनि मैले नम्बर हालेको छु। मेरो नम्बर पनि म यही भिडियो मार्फत 9742930831 र एनसेलको नम्बर 9815913927मा कल गरिदिनु होला। सबैले यो भिडियो हेरेर सेयर सब्सक्राइब गरिदिनु होला। यति नै भन्न चाहन्छु।
दर्शकबिन हामी सँगै रहनुहोला। अब हामी चक्रबहादुर तामाङ जो हराइरहेका थिए, उहाँ हराइरहेका चक्रबहादुर तामाङलाई भेटाएको भिडियो सामग्री र उहाँको आफन्तलाई जिम्मा दिएको भिडियो सामग्री ल्याएर आउनेछौँ। हामी सँगै रहौँला भन्दै इलामको माई नगरपालिका वार्ड नम्बर 7 चक्रबहादुर तामाङको घर गाउँबाट निर्माण गरिएको यो भिडियो सामग्री सँगसँगै म बिरु पापु लिम्बू पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवाहरू ल, thank you है। ढोकासँग बस्नु होला, खोजेर जिम्मा दिनुपर्छ ल।